दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। संविधान जारी भइसके पछाडि दुई चरणको निर्वाचन सम्पन्न भइसकेको छ। सरकारले स्थानीय तहको निर्वाचनको लागि तेस्रो चरणको निर्वाचनको मिति पनि तोकेको छ र त्यसको मिति भने असोज 2 गतेका लागि तोकेको छ, त्यो पनि 2 नम्बर प्रदेशको लागि मात्रै। दोस्रो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि नेपालमा निर्वाचन गर्नको लागि कुनै पनि समय सकिन्छ भन्ने एउटा सन्देश पनि दिइसकेको छ दोस्रो चरणको निर्वाचनले। पहिलो र दोस्रो चरणमा नेकपा एमाले आफूलाई अब्बल देखाउन सफल भएको छ। हुन त कतिपय अवस्थामा नेकपा एमालेलाई हेर्ने अन्य राजनीतिक दलहरूको दृष्टिकोण फरक भए तापनि नेपाली जनताले भने नेकपा एमालेलाई चाहिरहेका छन्। कि नेकपा एमालेको कुन कुराले गर्दाखेरि अहिलेको यो स्थानीय तहको निर्वाचनमा ऊ पहिलो दल बन्न सफल भयो र 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेका लागि तोकेको छ कि नेकपा एमाले प्रदेश नम्बर 2 मा पनि हाबी हुन्छ अथवा कस्तो भूमिकाका साथ ऊ त्यहाँ देखा पर्दैछ। एकातर्फ राजपा नेपालको मागलाई सम्बोधन गर्नको लागि सरकारले जुन कसरत गरिरहेको छ त्यो कसरत फेल भइरहेको छ र पनि निर्वाचनको मिति भने तोकिसकेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अनि सांसद लालबाबु पण्डित। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेकपा एमाले पहिलो दलको रूपमा स्थानीय तहमा ऊ दर्ज भएको छ। यो जनताले पत्याउने आधारलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभयो?
नेकपा एमाले को देशव्यापी रूपमा जुन जनविश्वास छ, जनलहर छ, त्यो अनुरूपै त परिणाम आएन। तैपनि पहिलो नम्बरको पार्टी चाहिँ जनताले मत दिएर बनाएको एउटा स्थिति छ। अब किन मत दिए नेकपा एमालेलाई भन्ने हो भने नेकपा एमाले जनताको मन मस्तिष्कमा र नेकपा एमाले लिएका नीतिहरू, नेकपा एमाले लिएको अडान र नेकपा एमाले समग्र देशलाई समृद्धिको बाटोतर्फ लैजाने जुन दृष्टिकोण प्रस्तुत गर्यो र दृष्टिकोण प्रस्तुत मात्रै होइन, समय समयमा कार्यान्वयनको निम्ति जुन पहलकदमी लियो र अझै सबभन्दा ठुलो त के हो भने राष्ट्रिय सङ्कट उत्पन्न भएको बेलामा नेकपा एमाले कुनै पनि शक्तिसँग कहिले पनि नडराइकन नेपाल र नेपालीको शिर ठाडो पार्ने गरिकन विविध बाटाहरूलाई आफ्नो दृष्टिकोण मार्फत र त्यसलाई व्यवहारमा उतारेर अनि नेपाली जनताको भविष्यको निम्ति र नेपाल र नेपालीको शान मान र त्यसपछि यसको विकासको निम्ति जसरी काम गर्यो त्यसले नै जनताको मन मस्तिष्कमा, घर घरमा, गाउँ टोलमा, सबै ठाउँमा नेकपा एमाले ठिक छ तुलनात्मक रूपमा अरू राजनैतिक पार्टीहरूभन्दा भनेर विश्वास उत्पन्न भएकैले गर्दाखेरि विश्वासको मत हामीले पाएका हौँ र पहिलो नम्बर पार्टी भएका हौँ।
भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा जुन बेला नाकाबन्दी भएको थियो र त्यो नाकाबन्दीको बेलामा गरेका प्रयासहरूको उपज अहिले तपाईँहरूले प्राप्त गरिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ तपाईँ?
यसलाई हामीले 2051 सालमा हाम्रा तत्कालीन अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, त्यो बेला पनि हामीले सन्देश दियौँ। त्यस पश्चात पछि चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल हाम्रा प्रधानमन्त्री हुनुभयो र त्यसपछि चाहिँ केपी शर्मा ओली हाम्रो वर्तमान अध्यक्ष प्रधानमन्त्री हुनुभयो र त्यो बेला सबभन्दा धेरै सङ्कटपूर्ण अवस्थामा हुनुभएको र सङ्कटबाट निवारणको निम्ति जुन पहल कदमी भयो र तुलनात्मक रूपमा सङ्कट निवारण पनि भयो, त्यसको परिणाम।
अब त्यो बेलामा जुन तपाईँहरूले गर्वका साथ भन्नुभएको छ कि तात्कालीन समयमा अध्यक्ष केपी ओलीको नेतृत्व जसरी एउटा गम्भीर सङ्कटमा थियो र त्यो सङ्कटका बावजुद पनि एक खालको निर्णय लिन उहाँ सफल हुनुभयो भनेर भनिरहँदाखेरि तात्कालीन समयमा त आम सर्वसाधारणले पनि साथ दिएका हुन्। आम सर्वसाधारण सबै राजनीतिक दलका त्यहाँ सम्मिलित छन्। कुनै राजनीतिक दल बेगर त त्यहाँ कुनै पनि संलग्नता त हुन सक्दैन थियो होला। यसमा एकलौटी आफ्नै मात्रै गुणगान गाउँदाखेरि अलिकति असुहाउँदो हुन्छ कि?
संविधान जारी भइसके पश्चात जुन शक्तिले संविधान जारी गर्यो, नेपाली काङ्ग्रेस, माओवादी र लोकतान्त्रिक फोरम, नेकपा एमाले मिलेर संविधान जारी पश्चात नेपाली काङ्ग्रेस र माओवादी केन्द्र खुट्टा कमाउन थाल्नुभयो र त्यो लैलैमा फोरम पनि, लोकतान्त्रिक फोरम पनि खुट्टा कमाउन थाल्नुभयो र त्यतिखेर चाहिँ नेकपा एमाले मात्रै यस्तो शक्ति रह्यो जसले कि संविधान कार्यान्वयनको बाटो बाहेक अरू कुनै विकल्प नेपाल र नेपालीसँग अहिले छैन भनेर अरान लिएर अगाडि बढ्ने स्थिति भयो। अब अर्को कुरा के हो भने केपी शर्मा ओलीको सरकारलाई सबैले साथ दिए भन्ने जहाँसम्म यहाँले भन्नुभयो, सबैले साथ पाएको भए, सबैको साथ पाएको भए अहिले फेरि पनि यो सरकार परिवर्तनको जुन खेलमा रोमलियो देशले र त्यस पश्चात पनि आन्दोलन, संविधान संशोधनको आन्दोलन त्यतिखेर त सिमानामा थियो, पछि काठमाडौँ आयो र पछि संसदभित्र पुगेको छ है। त्यसकारण सबैको साथ पाएको भए यो निर्वाचन अहिले मात्रै होइन, कमसे कम यो निर्वाचन 8-9 महिना अगाडि नै हुन्थ्यो र अहिले हामी सङ्घीय निर्वाचनमा पुगिसकेको स्थिति हुन्थ्यो र स्थानीय तहकै निर्वाचन 3 चरणमा गर्नुपर्ने स्थिति हुँदैन थियो। प्रदेशको सीमाङ्कन र सङ्घीय सीमाङ्कनहरू भइसकेर अनि आउने मङ्सिरभित्रै, म त मौसमी कारणले मङ्सिरभित्र भने हो, नभए माघ 7 भित्र नयाँ सरकार बनेर देशमा नयाँ राष्ट्रपति, नयाँ उपराष्ट्रपति, नयाँ प्रधानमन्त्री, नयाँ जनप्रतिनिधिहरू र नयाँ जोस जागरको साथ हामी धेरै अगाडि बढिसकेको हुन्थ्यौँ,
त्यो नयाँ नेपालको परिकल्पना चाहिँ त्यतिखेर चाहिँ अगाडि बढ्न खोज्छ होइन?
बढिसक्थ्यो। यो सबै नहुनुमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलादेखि नै र त्योभन्दा पहिलादेखि नै अलिकति संविधान संशोधनसँग जोडिएर र सरकारमा आफू नभइकन आफ्नो समाप्ति चाहिँ देख्ने यो मनोभावनाले काम गरिरहेको स्थितिमा र नेकपा एमालेलाई सरकारमा छोडिदियो भने अथवा केपी शर्मा ओलीलाई प्रधानमन्त्री चलाउन दिइराख्ने हो भने हामी प्रतिस्पर्धा गर्न भविष्यमा सक्ने छैनौँ। त्यसै कारणले छिर्के लगाएर भए पनि ढालेर अनि जुन गतिको साथ अगाडि बढेका थियो संविधान कार्यान्वयन लगायतका सबै यी सबैमा अवरोध पैदा गरेर अनि अवरोधबाट चाहिँ जुन परिस्थिति उत्पन्न हुन्छ त्यसभित्र चाहिँ आफू रमाउने र त्यसैभित्र आफ्नो कल्याण देख्ने, नेपाल र नेपाली जनताको कल्याणभन्दा पनि आफ्नो कल्याण देख्ने कुरा चाहिँ गलत भयो।
अब यो छिर्केको कुरा गर्नुभयो यहाँले, राजनीति भनेको एउटाले अर्कोलाई छिर्के नहानिकन राजनीति हुँदैन भन्ने त्यो खालको तर्क पनि गरिन्छ। नेकपा एमालेको स्थानीय तहमा आएको जुन नतिजा छ, जुन परिणाम छ, त्यो परिणामलाई लिएर पनि विभिन्न खालको तर्क र टिप्पणीहरू भइरहेका छन्। नेकपा एमालेलाई पनि अरूलाई छिर्की हान्नको लागि अदृश्य शक्तिबाट त्यो खालको तालमेल र त्यहाँ शक्तिलाई सन्तुलित रूपमा ग्रहण गर्न बाध्य बनाइयो अथवा ग्रहण गर्यो भन्ने त्यो खालको तर्क अहिलेको लागि उचित हो कि अनुचित हो?
अब जहाँसम्म चाहिँ नेकपा एमाले आफ्नै तागतले पहिलो भएको हो र अरूको सहयोग भन्ने हो भने जनताको सहयोगलाई अरूको सहयोग भन्न मिल्दैन। तर हाम्रो आफ्नै विश्लेषणले के हो भने जहाँ जहाँ हामीले तालमेल गर्यौं त्यहाँ चाहिँ हामी कमजोर भयौं अथवा त्यहाँ चाहिँ हामीले हार्यौं। जहाँ जहाँ हामी एक्लै उभियौं त्यहाँ धेरै जसो ठाउँमा हामीले जित्यौं। त्यस कारणले तालमेलले नेकपा एमाले पहिलो भयो भन्ने कुरा सरासर गलत प्रमाणित भइसकेको छ। चाहे त्यो काठमाडौँको उपमेयरको होस् या ललितपुरमा मेयर उपमेयरको होस्, चाहे म आफ्नै थलो चाहिँ विराटनगरको भनौँ है, त्यसले हामीलाई प्रतिफल दिएन। अब अर्को कुरा के हो भने नेपालमा अनौठो एउटा परिस्थिति पनि हो। प्राय सरकारमा गएपछि चुनाव गराउने अनि सत्ताको प्रयोग गरेर आफू चाहिँ बढी सिट जित्ने
त्यो परम्परा चाहिँ थियो।
थियो। तर नेकपा एमाले प्रतिपक्षमा बसेर सबैभन्दा बढी छिटो चुनावको वकालत गर्ने र व्यवहारिक रूपमा पनि दबाब पनि सरकारलाई दिएको एउटा परिस्थिति हो।
भनेपछि नेकपा एमाले यदि सरकारमा हुन्थ्यो भने योभन्दा अझ धेरै सिट आउँथ्यो भन्ने तपाईँको भनाइ हो?
हाम्रो सरकारमा गएर चुनाव गराएको भए योभन्दा धेरै आउँथ्यो के आउँथेन भन्दा म त्यतातिर जान चाहन्न। तर कुरा के हो भने प्रतिपक्षमा रहेर सबैभन्दा बढी छिटो चुनाव चाहने नेकपा एमाले र प्रतिपक्षमा बसेर सबभन्दा ठुलो पार्टीको रूपमा, पहिलो नम्बर पार्टीको रूपमा जनविश्वास प्राप्त गरिसकेको, स्थानीय तहको चुनावमा जनविश्वास प्राप्त गरिसके एमाले। यसको प्रतिबिम्ब अब प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचनमा पनि पर्छ। यही देखेर अहिले सरकारमा रहेका गठबन्धनहरू र कतिपय छिर्के दाउ लगाउनको निम्ति गुलेती हान्नेहरू माघ 7 भित्र फेरि चुनाव हुन नदिने गरिकन षड्यन्त्रको तानाबाना बुन्दैछन्। किन भन्दाखेरि धेरै लम्ब्याउन सकियो भने एकतिर संविधानलाई पनि धरापमा पार्न सकिन्छ, अर्कोतिर नेकपा एमालेको शक्तिलाई पनि कमजोर बनाउन सकिन्छ। त्यस कारणले जुन तानाबाना गलत रूपले, गैर संवैधानिक रूपले, अनुचित, देशको निम्ति दुर्भाग्यपूर्ण बाटोतर्फ केन्द्रित छन्, यसलाई रोक्न नेकपा एमाले तयार छ र जस्तो सुकै गठबन्धन गरे पनि, जस्तो सुकै छिर्के लगाए पनि, जस्तो सुकै परबाट गुलेतीले हाने पनि नेकपा एमाले कमजोर हुँदैन र नेकपा एमाले जनताको मन मस्तिष्कमा गाउँ, टोल, नगर, घर घरमा नेकपा एमाले पुगेको हुनाले गर्दा अब को यो संविधान कार्यान्वयन सँगसँगै प्रदेशको सरकारहरू बनाउने र केन्द्रीय सरकार, सङ्घीय सरकार बनाउनको निम्ति नेकपा एमालेलाई कसैले रोक्न नसक्ने स्थितिमा जनताको मनोभावना, जनताको जनविश्वास रहेको छ।
अब मेचीदेखि महाकालीसम्म जुन हाम्रो भूगोल छ त्यहाँ नेपालीहरू बसोबास गर्छन् होइन, र यहाँले भन्नुभयो नेकपा एमाले जनजनमा मनमनमा गाउँ गाउँमा भनेर जति दाबी गरिरहनु भएको छ, जति आफूलाई चाहिँ तपाईँले प्रस्ट्याउँदै हुनुहुन्छ, अब 2 नम्बर प्रदेशमा नेकपा एमाले छ कि छैन अनि त्यहाँको जनताको मनमा नेकपा एमाले बसेको छ कि छैन त उसो भए?
2 नम्बर प्रदेशको हामी चाहन्थ्यौँ अस्ति असार 14मै अथवा त्योभन्दा पहिला ज्येष्ठ 31मै हामी चुनाव चाहन्थ्यौँ, एकै चरण।
एकै चरणमा।
अब 2 नम्बरलाई चाहिँ सरकारमा रहेको र सरकार सँगसँगै निर्वाचन आयोग पनि नाच्नु परिरहेको सन्दर्भ असोज 2 गते पुगेको छ। त्यो असोज 2 गते पनि 2 नम्बर प्रदेशमा शान्तिपूर्वक चुनाव गर्ने गराउने र चुनावमा भाग लिएर पहिलो नम्बरको पार्टी 2 नम्बर प्रदेशमा पनि नेकपा एमाले नै हुन्छ। यो मेरो दावा हो। यो ठोकुवाको साथ, आत्मविश्वासको साथ म भनिरहेको छु।
2 नम्बर प्रदेश भनेको त राजपा नेपालको गढ अथवा त्यहाँ राजपा नेपालमा जति पनि अध्यक्ष मण्डल त्यहाँ हुनुहुन्छ उहाँहरूको त्यो जिल्ला हो, 8वटा जिल्ला होइन। यो उनीहरूको पकड क्षेत्रलाई चाहिँ नेकपा एमाले जसरी अहिले तपाईँले दाबी गरिरहनु भएको छ त्यति सजिलो छ?
हो, राजपाले सिँगै तराई मधेस
हाम्रै हो,
हाम्रो मुठीमा छ, हामीले जे भन्छौँ त्यही मात्रै हुन्छ भने यो 2 नम्बर प्रदेश त चुनाव हुन बाँकी छ। बाँकी ठाउँमा चुनाव भएको ठाउँमा के देखियो? उहाँहरूको मुठीमा थियो कि थिएन? उहाँहरूले चुनाव बहिष्कार गर्नुभयो,
तर जनताले भोट हाले स्वतन्त्र उम्मेदवार हुन्थ्यो।
जनताले भोट हाले मात्र होइन, उहाँहरूको कार्यकर्ता नेताहरू पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो र बहिष्कारको नीतिलाई लत्याएर भोट माग्दै जनता सँगसँगै जनप्रतिनिधि हुने, जनप्रतिनिधि बनाउने र आफ्नो ठाउँको विकासको निम्ति जनप्रतिनिधि मार्फत अगुवाई गरिसक्नु भएको छ। त्यसकारण अब 2 नम्बर प्रदेशमा फेरि पनि उहाँहरूले चुनावमा नआइकन बहिष्कारको नीति लिनुभयो भने जनताले भोट हाल्छन्, उहाँहरूकै नेता कार्यकर्ताहरू चाहिँ उम्मेद्वार हुन्छन्। तर केही सीमित नेताहरू चाहिँ उहाँहरू चाहिँ धर्म गर्न चुनावको मैदान छोडेर उहाँहरू बनारस गयातिर अथवा भनौँ सोमनाथको मन्दिर, थुप्रै हिन्दू मन्दिरहरू छन्, त्यहाँ चाहिँ उहाँहरूले पूजापाठ बहिष्कारको निम्ति पूजापाठ गर्न जानुहुन्छ, जनताले भोट दिन्छन्, जनप्रतिनिधि जिताउँछन्। अनि त्यतिखेर फर्केर आएपछि उहाँहरूले जितेका जनप्रतिनिधिलाई बधाई दिनु बाहेक विकल्प रहँदैन।
तर पनि उहाँहरूले चाहिँ के भन्नु भएको छ भने यो संविधान संशोधन चाहिँ हाम्रो प्रमुख मुद्दा हो, त्यो मुद्दा पुरा नभइकन चाहिँ हामी 2 नम्बरको चुनावमा चाहिँ सहभागी हुँदैनौँ भनेर उनीहरूले बारम्बार भनिरहनु, यो चाहिँ के को सन्देश हो त उसो भए?
यो एउटा सन्देश हो। आफ्नो मुद्दा एउटा चाहिँ कोटरीमा लुकाएर राखी छोड्ने। किन भन्दा जनप्रतिनिधि आइसकेपछि, चुनाव भइसकेपछि उहाँहरूले बधाई पनि दिनुहुन्छ, काम पनि गरिराखेको एउटा स्थिति हुनेछ। तर उहाँहरूले के भन्नुहुनेछ भने हामी नेताहरू त चुनावको बेलामा देशमै थिएनौँ, हामी त धर्म गर्न गएका थियौँ, त्यस कारणले गर्दाखेरि हाम्रो मुद्दा बहिष्कारको मुद्दा त जस्ताको तस्तै छँदैछ नि भनेर मुद्दाको निम्ति मात्रै रहने स्थिति हुन्छ।
अब यहाँको पुर्ख्यौली घर पनि सर्लाही हो र विराटनगरमा यहाँको अर्को जुन तपाईँ त्यहाँ बसेर चाहिँ आफ्नो निर्वाचन क्षेत्र त्यहाँबाट चाहिँ तपाईँ भोट हाल्नुभयो, त्यहाँको बासिन्दा हुनुहुन्छ र अहिले जति पनि मुद्दाहरू उठान भएका छन् मधेससँग जोडिएका मुद्दाहरू, तपाईँ पनि मधेसी समुदायका एउटा व्यक्ति हुनुहुन्छ, आम नागरिकको रूपमा पनि तपाईँ हुनुहुन्छ। साँच्चीकै अहिले मधेसले उठाएका मागहरू नाजायज हो अथवा उनीहरू मागको लागि माग मात्रै त्यसै रहेका छन्? खास समस्या चाहिँ मधेसमा हुँदै नभएको हो?
अब एउटा कुरा के छ भन्दाखेरि समस्या नभएको कसैको जीवनै हुँदैन, कुनै ठाउँै हुँदैन र समस्याविहीन अवस्था नै हुँदैन। संविधान जारी भए पश्चात संविधानमा सबैका सबै कुरा परेका छैन,
फरक मत सबैले राखेका छन्।
राखेका छन्, तर मानेर पनि अगाडि बढेका छ। 2047 को चुनाव संविधानमा नेकपा एमाले त फरक मत राखेको थियो, तर किन फरक मत राखेर संविधान कार्यान्वयनको बाटोमा गयो भन्दाखेरि कि देशलाई अवरोध पुग्ने गरिकन त्यो बाटोमा जानु राम्रो हुँदैन। त्यसकारण अहिले पनि तराई मधेसमा समस्या छैन भन्ने होइन, छ।
मुख्य समस्या चाहिँ के छन्? तपाईँले जुन नेकपा एमालेको तपाईँ सांसद पनि हुनुहुन्छ, धेरै लामो समयदेखि नेकपा एमालेमा आबद्ध पनि हुनुहुन्छ।
हो, एउटा समस्या छ विश्वासको। विश्वासको अर्को अर्थ अविश्वास पनि हो। विश्वास भइदिएको भए साथ हुन्छ, अविश्वास भएकोले गर्दा अलि पर पर हो।
तपाईँले त्यो तर्क गरिरहँदा उनीहरूले के भनिरहेका छन् भने, राजपा नेपालका नेताहरूले के भनिरहेका छन् भने मधेसको माग यदि नाजायज थियो भने त्यहाँका जनता किन सडकमा आए त? उनीहरूले आफ्नो अधिकार पाउनको लागि के त्यत्तिकै सडकमा निक्लेका हुन् भनेर त्यो खालको प्रतिप्रश्न तपाईँलाई पनि गरेका छन्, यहाँ कार्यक्रममा आउँदा हामीलाई पनि गरिरहेका छन्।
हो, विविधताभित्र एउटा पक्ष त्यो पनि हो, समग्र पक्ष त्यो होइन। र त्यहाँभित्रको कतिपय मागहरू समय सन्दर्भमा संविधान संशोधन मार्फतै पनि अगाडि बढ्न सकिन्छ। कतिपय मागहरू हामीले हेर्दाखेरि त्यो माग मागको लागि मात्रै रहनेछ।
जस्तो
जस्तो हामी प्रष्ट भन्न चाहन्छौँ कि भाषाको प्रयोग अहिलेको संविधानमा उल्लेखित छ कि प्रदेश सभाले आफ्नो प्रदेशमा बोलिने बढी बोलिने दुईटा भाषालाई सरकारी कामकाजको भाषामा निर्णय गरेर लागू गर्न सक्छ।
त्यो चाहिँ प्रदेश सभाले
प्रदेश सभा। उहाँहरूलाई प्रदेश सभा बनेपछि उहाँहरूको चाहना हिन्दीलाई सरकारी कामकाजको भाषा बनाउने, तर
भोजपुरीलाई बनाउने कि केलाई बनाउने, त्यो चाहिँ प्रदेश सभा गठन भइसके पछाडि
गठन भइसकेपछि धेरै बोलिने भाषा मानौ 2 नम्बर प्रदेशमा धेरै बोलिने भाषा मैथिली हो र भोजपुरी हो। प्रदेश सभाले मैथिली र भोजपुरीलाई सरकारी कामकाजको भाषा निर्णय गर्न सक्छ। तर उहाँहरूले के भन्नुहुन्छ भने प्रदेश सभाले होइन, अहिले तोक आदेशमा,
केन्द्रबाटै
अहिले तोक आदेशमा सिधै संसदबाट अनि हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाइदिनुहोस्।
संसदबाट सरकारी कामकाज
हो, यो कुरा यदि गरियो भने मैथिली भाषाको अपमान हुन्छ, भोजपुरी भाषाको अपमान हुन्छ। मैथिली भाषीहरूले जनकपुरमै आन्दोलन गर्दा त्यो आन्दोलनलाई निस्तेज गर्नको निम्ति अहिलेका राजपामा भएकै नेताहरूको संलग्नतामा जुन प्रमाणित भएको छ मुद्दाहरू मार्फत बम पड्काएर पाँचजनाको चाहिँ ज्यानै गएर थुप्रै घाइते भए। त्यसकारण हामी चाहन्छौँ मैथिली भाषाको अपमान चाहँदैनौँ, हामी चाहँदैनौँ, हामी भोजपुरी भाषाको अपमान चाहँदैनौँ। 2 नम्बर प्रदेशमै अहिले नै भोटिङ गर्ने हो भने पनि, उहाँहरूले चुनावमा आउँदा हुन्छ नि, हामी चाहिँ हिन्दी भाषालाई यो 2 नम्बर प्रदेशमा सरकारी कामकाजको भाषा बनाउँछौँ, हामीलाई भोट दिनुहोस् त भनेर मैदानमा आउनुहोस् त, जितेर देखाइदिनुहोस् त। भोजपुरीले जित्छ, मैथिलीले जित्छ कि हिन्दीले जित्छ
त्यतिखेर थाहा हुन्छ।
त्यतिखेर थाहा हुन्छ। तर उहाँहरू यसरी मैदानमा आउनै चाहनुहुन्न। किन भन्दाखेरि जितिँदै जितिँदैन, हारको मानसिकता र हार्ने मुद्दा बोकेर त कसरी जाने?
भनेपछि राजपा नेपालले उठाएका मुद्दाहरू उनीहरूको बुता अन्तर्गत अथवा उनीहरूको तागत अन्तर्गत अब बाहिर गइसक्यो।
उहाँहरू अब चाहिँ आफ्ना संविधान संशोधनको मागहरू सबभन्दा बेस के हुन्छ भने अब हुने सबै चुनावहरूमा सहभागी हुने र ताजा जनादेश पश्चात जनप्रतिनिधिहरूले मानिदिए, निर्णय गरिदिए, उहाँहरू सफल। यदि मानिदिएन भने उहाँहरू असफल। यो जनताको हातमा, जनप्रतिनिधिको हातमा आफ्ना मुद्दालाई छोडिदिए त भइगयो।
अब हामीसँग समय सकिन लागेको छ। राजपा नेपालले उठाएका मुद्दा संसदमा जुन खालले अल्पत्र परेको अवस्थामा छ, सरकारले आश्वासन दिन छाडेको छैन। कुनै पनि सरकार परिवर्तन हुन्छ, त्यो आश्वासनको पोको चाहिँ जहिले पनि कायम नै रहन्छ। तपाईँले चाहिँ के देख्नुहुन्छ, अब तेस्रो चरणको निर्वाचनमा राजपा नेपाल सहित सम्पूर्ण राजनीतिक दलको त्यसमा चाहिँ सहभागिता सहितको स्थानीय तहको निर्वाचन तेस्रो चरणको सम्पन्न हुन्छ कि अथवा त्यसमा केही झमेलाहरू पनि कायम रहेरै निर्वाचन हुन्छ?
मैले अहिले राजपा सहित केही चुनावको बाटो नै कहिले नै नपक्रिनेलाई त भन्नु छैन, नभए चुनावको बाटो पक्रिने सबै राजनीतिक पार्टीहरू चुनावमा आउनुहुन्छ र शान्तिपूर्वक निर्भय साथ जनताले जनप्रतिनिधि चुन्नेछन् र जनप्रतिनिधि मार्फत विकास मात्रै होइन, हरेक तह, चाहे प्रदेशको चाहे केन्द्रीय सङ्घको काम अगाडि बढ्नेछ भन्ने म विश्वास राख्छु। अब मलाई विश्वास छैन राजपाका नेताहरू तीर्थ गर्न जानुहुन्छ भन्ने मलाई विश्वास छैन। जानुभयो भने पनि
पशुपतिमा आउनुहुन्छ,
पशुपतिमा आउँदा हुन्छ, पशुपतिमा पनि म भन्दिनँ, चुनाव हुने ठाउँ चाहिँ जनकपुरै भएकोले गर्दा जनकपुरमै भयो अथवा यता भन्नुहुन्छ भने थुप्रै मठ मन्दिरहरू छन्, त्यही नै चाहिँ र अझै त्यहाँ बिहान बेलुकी पूजा पनि हुने र दिनभरि जनतासँग हात जोडेर आफूले उठाएका वा आफै उम्मेदवार भएका जनप्रतिनिधिहरूलाई विश्वासको मत लिन र दिलाउनको निम्ति लाग्नु नै राम्रो जनताको पार्टीको रूपमा आफूलाई स्थापित गराउनको निम्ति सोचिदिन, बुझिदिन, त्यो बाटोमा लागिदिन म आग्रह गर्दछु।
धनुषामै गयो नि भयो। तपाईँको आग्रह राजपा नेपालका राजनीतिक मुद्दामा अब कुन रूपमा उनीहरूले अगाडि बढाउँछन् र उनीहरूको साथ र सदस्यता कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी रहेको छ। हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा सगरमाथा टेलिभिजनलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता अनि सांसद लालबाबु पण्डित। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।